सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज जेष्ठ 9 गतेदेखि आइपीओ जारी गर्दैछ अर्को एउटा कम्पनी, जुन कम्पनीको नाम हो सान्भि इनर्जी। यो कस्तो कम्पनी हो, यसको वित्तीय अवस्था कस्तो रहेको छ, कति किता आइपीओ जारी गर्दैछ र कति मूल्यमा आइपीओ जारी गर्दैछ र रेटिङ एजेन्सीले कस्तो रेटिङ प्रदान गरेको छ र यसको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सान्भि इनर्जी एउटा जलविद्युत कम्पनी हो। सान्भि इनर्जी लिमिटेडले यही जेष्ठ 9 गतेदेखि आइपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन पछि आइपीओ बाँडफाँड पश्चात आम सर्वसाधारणका लागि आइपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले रु प्रति किता रु 100 को अङ्कित दरमा 24,15,30,000 रुपियाँ बराबरको 24,15,300 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। यस कम्पनीको 8 करोड 80 लाख रुपियाँ बराबरको 8,80,000 किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि र 2 करोड 91 रुपियाँ बराबरको 2,00,091 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। र त्यसैगरी कम्पनीले 1,45,500 किता सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि र 58,200 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि बाँडफाँड गरेको थियो भने कम्पनीले निष्कासन गरेको आइपिओमा न्यूनतम 10 कितादेखि आवेदन दिन सकिनेछ र यो कम्पनीमा अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिनेछ। तर आइपिओ तपाईले 10 किताभन्दा ज्यादा नभर्दा नै राम्रो हुन्छ, किनकि आइपिओमा ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि धेरै भएर पैसालाई होल्ड गर्नुभन्दा मात्र 10 किताका लागि आवेदन दिन वैज्ञानिक हुन्छ। आइपिओ निष्कासन बन्द छिटोमा जेष्ठ 13 गते हुनेछ भने उक्त समयमा सबै आइपिओ बिक्री नभएको खण्डमा ढिलोमा जेष्ठ 23 गतेसम्म यो आइपिओमा आवेदन दिन सकिने कम्पनीले जनाएको छ। तर तोकिएकै समयमा आइपिओ भर्नुहोला, किनकि ओभर सब्सक्राइब हुने सम्भावना अत्याधिक भएको कारणले गर्दाखेरि यो आइपिओमा आवेदन तपाईले 13 भित्र नै गर्नुहोस्। आइपिओ निष्कासनका लागि गरिएको रेटिङ केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NP BB+ square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले प्रबन्धन गरेको 7.6 मेगावाटको जोगमाई खोला साना जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 57 करोड 29,52,544 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 69,67,440 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजना विद्युत अनुमति पत्र 23 वर्ष 1 महिना बाँकी रहेको छ र यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 5.53 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.29 वर्ष रहेको छ। त्यसैगरी निर्माणाधीन 5.2 मेगावाट जोगमाई क्यास्केड जलविद्युत आयोजनाको अनुमानित कुल लागत 1 अर्ब 91 लाख 13,544 रुपियाँ रहेको छ भने अनुमानित प्रति मेगावाट 19 करोड 40 लाख 60,192 रुपियाँ रहेको छ र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष 11 महिना बाँकी रहेको छ र यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.73 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.10 वर्ष रहेको छ।
कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट र सेयर्स एन्ड क्लियरिङ लिमिटेड निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सियासबा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।